सबैलाई जय मसीह, येशूलाई महिमा अनि प्रशंसा भएको होस्। प्रेरित मौसम यसकारण फर्केर आयो, प्रेरित सेवकाई यसकारण फर्केर आयो ताकि परमेश्वरको छोराले बुझ्न सकेको होस् कि परमेश्वरको वचनलाई हामीले किन आदर गर्नुपर्छ र परमेश्वरको वचनलाई हामीले किन पछ्याउनुपर्छ र परमेश्वरको वचनको गहिराईलाई बुझ्न सकेको होस् भनेर प्रेरित मौसम फर्केर आयो। र प्रेरित सेवकाईले बारम्बार एउटा कुरालाई अझै फोकस गरेको छ कि उहाँका छोराहरूले, उहाँका पुत्रहरूले परमेश्वरको वचनलाई आदर गर्नुपर्छ र परमेश्वरको वचनलाई पछ्याउनुपर्छ। जब हामी उहाँको वचनलाई आदर गर्छौँ, उहाँको वचनलाई पछ्याउँछौँ, सबै कुरा मिलेर आउँदछ। जुन कुरा तपाईँले मिलाउन खोज्दा खोज्दा पनि झन् बिग्रिन्छ, त्यो एउटै उपाय छ, परमेश्वरको वचनलाई सही प्रकारले आदर गरौँ र परमेश्वरको वचनलाई सही प्रकारले पछ्याउँ। तो हेर्नुहोस्, परमेश्वरको छोराहरूको जीवनमा जुन कुरा मिलिरहेको छैन त्यो सबै कुरा मिलेर आउँदछ। मत्ती 4:4, तर यीशुले जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। यदि परमेश्वरको छोराहरू सही प्रकारले जिउनु छ भने, उनीहरू सही प्रकारले आत्मिक जीवन जिउनु छ भने, उनीहरू सही प्रकारले उनको फाइनेन्सको कुरा, आर्थिक कुरामा सही प्रकारले जिउनु छ भने, हरेक कुरामा सही प्रकारले उनीहरू जिउनु छ भने, त बाइबलले के भन्दछ भने उहाँको वचनद्वारा जब परमेश्वरको मुखबाट जुन वचन निक्लिन्छ नि, त्यो चाहिँ उहाँको छोराहरूको लागि दिएको, हाम्रो लागि दिएको छ। जब हामी उहाँको वचनलाई आदर गर्छौँ, उहाँको वचनलाई सही प्रकारले पछ्याउँछौँ भने हामी सही प्रकारले जिउन सक्दछौँ। कतिचोटि हाम्रो आत्मिकी जीवन हामी सही प्रकारले जिरहेका हुँदैनौँ, हामी आत्मिकी जीवन सही प्रकारले जिरहेका हुँदैनौँ। कति कुरा हाम्रो आर्थिक कुरा पनि सही प्रकारले भइरहेको हुँदैन। हामीले 12 महिना ऋणले सताइरहेको हुन्छ। कहिलेकाहीँ ऋण लाग्नु बेग्लै कुरा हो, 12 महिना ऋणले सताउनु, 12 महिना ऋणले दुःख दिनु र आत्मिकी जीवनमा पनि गोलमाल छ, आर्थिक कुरामा पनि गोलमाल छ, व्यावहारिक कुरा सबै बिग्रिरहेको छ, अनि सबै लाइफस्टाइल, सबै कुराहरू हाम्रो जुन क्रिस्टमा जुन हाम्रो लाइफस्टाइल जुन छ, आत्मिक जीवन छ, सबै कुरा डामाडोल पुरै गोलमाल भइरहेको हुन्छ। हामी सही प्रकारले जिउन खोज्छौँ तर कता कता केही मिलिरहेको हुँदैन। अनि हामी संसारमा गएर चाहिँ आइडिया लिन्छौँ, संसारबाट चाहिँ हामी बुद्धि लिन्छौँ कि कसरी चाहिँ सही प्रकारले जिउने। तर यहाँ स्पष्ट पारेको छ कि यदि हामी सही प्रकारले जिउन चाहन्छौँ भने, हामी चाहन्छौँ हाम्रो आर्थिक कुरा राम्रो होस्, हाम्रो आर्थिक समस्या सबै कुरा मिलेको होस्, हाम्रो स्वास्थ्य राम्रो भएको होस्, हाम्रो परिवारमा सबै कुरा राम्रो भएको होस्, सबै कुरा मिलेको होस् र हामी सही प्रकारले येशू ख्रीष्टमा जिउन सकेको होस् भने यदि हामी चाहन्छौँ भने हामीले अहिलेदेखि नै परमेश्वरको मुखबाट निस्केको ताजा मन्ना, एपोस्टलिक मन्ना, हामीले परमेश्वरको वचनलाई चाहिँ हामीले आदर गर्नुपर्छ र परमेश्वरको वचनलाई पछ्याउनुपर्छ। जब तपाईँ र म परमेश्वरको छोराहरूले परमेश्वरको वचनलाई सही प्रकारले आदर गर्छन्, सही प्रकारले पछ्याउँछन् नि, सबै कुरा मिलेर आउँदछ। येशूलाई महिमा र प्रशंसा भएको होस्। र हामीले यो कुरा बुझ्नुपर्छ। कतिचोटि हामी यो कुरा बुझिरहेका हुँदैनौँ र हामी के गर्छौँ भने परमेश्वरको वचनलाई आदर गर्दैनौँ, परमेश्वरको वचनलाई पछ्याउँदैनौँ, जसको कारणले गर्दा हामी सही प्रकारले जीवन जिरहेका हुँदैनौँ र हाम्रो जीवनमा समस्या समस्या, हाम्रो जीवनमा तनावै तनाव, हाम्रो जीवनमा सबै कुरा गोलमाल भइरहेको हुन्छ। यसकारण परमेश्वरको छोराहरूले चाहिँ यो प्रेरित मौसममा परमेश्वरको वचनलाई चाहिँ आदर गर्नुपर्छ र पछ्याउनु पर्दछ। जब हामी परमेश्वरको वचनलाई आदर गर्छौँ, परमेश्वरको वचनलाई पछ्याउँछौँ नि, चङ्गाई पनि बगेर आउँदछ। हाम्रो जुन आर्थिक समस्या छ त्यस जुन त्यो सबै कुरा मिलेर आउँदछ। म यसको बारेमा लामो एक्सप्लेन गर्दिनँ। तपाईँको परिवारमा, तपाईँको जीवनमा जे जे कुरा बिग्रिरहेको छ नि गोलमाल, जब तपाईँ र मैले परमेश्वरको वचनलाई आदर गर्छौँ, परमेश्वरको वचनलाई पछ्याउँछौँ नि, त्यो सबै बिग्रेको कुराहरू सबै कुरा मिलेर आउँदछ। मत्ती 8:16, मत्ती 8:16 म पढ्नेछु। जब साँझ पर्यो तब तिनीहरूले उहाँका भूत लागेका धेरैजनालाई ल्याए र उहाँले वचनद्वारा नै भूतहरूलाई निकाल्नुभयो र जति बिरामी थिए सबलाई निको पार्नुभयो। साँझ पर्यो, धेरै रोगी बिरामी यीशु कहाँ आए। थुप्रै रोगी बिरामीहरू, थुप्रै प्रकारका रोगी बिरामीहरू, कोही भूत लागेका, कसैलाई कोही मानसिकले सताएका, कोही के विभिन्न प्रकारका जुन शारीरिक पीडा थियो, शारीरिक रोग थियो, ती सबै रोगी मानिसहरू यीशु कहाँ आए र यीशुले सबैजनालाई स्पष्ट पारेको छ कि उहाँले वचनद्वारा के गर्नुभयो, सबै बिरामीलाई निको पार्नुभयो र वचनद्वारा भूत निकाल्नुभयो, भूत आत्माहरू निकाल्नुभयो वचनद्वारा। वचनमा ठुलो शक्ति छ, वचनमा अधिकार छ, वचनमा सामर्थ्य छ। कतिचोटि हामीलाई शारीरिक रोगले सताइरहेको हुन्छ र हामी सोच्छौँ कि मसँग चङ्गाईको वरदान छैन, यसकारण म निको हुन सक्दिनँ होला। यसकारण हामी जो जो व्यक्तिसँग चङ्गाईको वरदान आज पनि छ, तर कतिचोटि हामी के सोच्छौँ भने जो व्यक्तिसँग चङ्गाईको वरदान छ, जो व्यक्तिसँग रोग निको पार्ने वरदान छ, उसले प्रार्थना गर्दा मात्रै म निको हुन्छु भनेर हामी सोचिरहेका हुन्छौँ र हामी त्यो व्यक्तिलाई कुरिरहेको हुन्छ कि चङ्गाईको वरदान भएको व्यक्ति कहिले मेरो जीवनमा आउँछ, चङ्गाई छुटकारा भएको व्यक्ति जसले निको पार्दछ रोगहरू, त्यो व्यक्ति कहिले आउँछ र मेरो लागि प्रार्थना गरिदिन्छ, मलाई टाउको दुखेको छ, मलाई ज्वरो आएको छ, मलाई प्यारालाइसिसले सताएको छ, मलाई यो भएको छ, अहिले आएर उसले मेरो लागि प्रार्थना गरिदिन्छ। हामी सानो सानो अलिअलि सानो सानो बिरामी हुँदा पनि हामी जो जो व्यक्तिसँग चङ्गाईको वरदान छ त्यो व्यक्तिलाई खोजिरहेको हुन्छौँ। चङ्गाईको वरदान आज पनि छ, परमेश्वरले हरेक व्यक्तिलाई फरक फरक तरिकाले चलाउनु छ। तर मैले भन्न खोजेको अर्थ के छ भने हामीले आफ्नो सोच विचारलाई सीमित राख्नु भएन। चङ्गाई परमेश्वरको वचनबाट बग्दैछ। जब हामी परमेश्वरको वचनलाई आदर गर्छौँ, परमेश्वरको वचनलाई पछ्याउँछौँ नि, तपाईँले जो व्यक्तिसँग चङ्गाईको वरदान छ त्यो व्यक्तिलाई तपाईँले नभेटे पनि जब तपाईँले परमेश्वरको वचनलाई सही प्रकारले आदर गर्नुहुन्छ नि, त तपाईँ र मेरो जीवनमा चङ्गाई आउन सुरु हुन्छ, छुटकारा आउन सुरु हुँदछ। उदाहरणमा मलाई मच्छरले टोक्यो, मच्छरले टोक्दाखेरि मलाई मलेरिया भयो, अनि म हस्पिटल गएँ, मेडिकल गएँ र मैले मेडिसिन दबाई खाएँ, म निको भएँ। तर अर्कोचोटि फेरि मच्छरले टोक्यो, म फेरि बिरामी भएँ, फेरि गएँ। त मैले के उपाय गर्नु पर्यो भने मैले मच्छर मेरो घरमा आउन नदिनको लागि मैले के गर्नु पर्यो भने कि त मच्छर मार्ने कुनै दबाई युज गर्नु पर्यो कि झुल लाउनु पर्यो, अनि बल्ल म सेफ हुन्छु। नत्र म के गर्छु, मच्छरले आएर टोक्छ, फेरि म मेडिकल जान्छु, दबाई ल्याउँछु। भन्नको अर्थ के छ भने जब हामी रोगी बिरामी हुन्छौँ र सधैँभरि हामी के गर्छौँ भने जो व्यक्तिसँग चङ्गाईको वरदान छ उसलाई मात्रै खोजिरहेको हुन्छ, उसलाई मात्रै खोजिरहेको हुन्छ। तर म के भन्न चाहन्छु भने परमेश्वरको वचन एउटा झुल जस्तै हो। जब तपाईँ परमेश्वरको वचनलाई आदर गर्नुहुन्छ, परमेश्वरको वचनलाई पछ्याउनुहुन्छ नि, परमेश्वरको वचनले तपाईँलाई सुरक्षा दिने काम गर्दछ। तपाईँलाई आर्थिक समस्या छ भने तपाईँ ऋणबाट छुटकारा पाउन चाहनुहुन्छ भने परमेश्वरको वचनले तपाईँलाई जब आदर गर्नुहुन्छ, परमेश्वरको वचनले जब सही प्रकारले पछ्याउनुहुन्छ नि, ऋणबाट तपाईँले छुटकारा पाउनुहुन्छ। किनभने परमेश्वरको वचनले के गर्छ, परमेश्वरको छोराहरूलाई सुरक्षा दिन चाहनुहुन्छ। ध्यान लगाएर सुन्नुहोस् है, यदि परमेश्वरको छोराहरूले चाहन्छन् कि उनको जीवनमा ऋण नलागोस्, सबै कुरा मिलेको होस्, कुनै सांसारिक शत्रुले नसताएको होस्, यदि हामी चाहन्छौँ भने परमेश्वरको वचनलाई परमेश्वरको छोराहरूले आदर गर्नुपर्छ र पछ्याउनुपर्छ। र परमेश्वरको वचन हाम्रो लागि के भएर आउँछ, सुरक्षा भएर आउँछ। सुरक्षा एउटा गार्ड जस्तो भएर आउँछ र हामीले ती कुराबाट चाहिँ सुरक्षा राख्ने काम गर्दछ। ठिक त्यसै गरी यदि म बिरामी छु भने मैले परमेश्वरको वचनलाई सही प्रकारले यदि आदर गरेको छु भने, परमेश्वरको वचनलाई पछ्याएको छु भने मैले वचनद्वारा नै चङ्गाई र छुटकारा पाउँछु। किनभने भनेको बेला कतिचोटि हामी के सोच्छौँ भने ओहो चङ्गाईको जोसँग चङ्गाईको वरदान छ त्यो व्यक्ति आएन, सायद म निको हुँदैन। म तपाईँलाई उत्साह अनि हौसला दिन चाहन्छु, इन्करेज गर्न चाहन्छु। तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँ परमेश्वरको छोरा हुनुहुन्छ। तपाईँले परमेश्वरको वचनलाई आदर गर्नुभयो भने, परमेश्वरको वचनलाई पछ्याउनु भयो भने तपाईँ र मेरो जीवनमा चङ्गाई र छुटकारा बगेर आउँदछ। अनि यहाँ पनि यही भनेछ, थुप्रै बिरामी आए, उहाँले सबैलाई के गर्नुभयो, वचनद्वारा नै भूतहरूलाई निकाल्नुभयो र निको पार्नुभयो। उहाँले यीशुले ल अब ठुलो चङ्गाईको सेवाकाई गरौँ, ल के अरे एकदम हिलिङ क्रुसेड गरौँ भनेर चाहिँ यीशुले त्यो गर्नु भएन। सिम्पल उहाँले वचन बोलिदिनु भयो। तो याद गर्नुहोस्, चङ्गाई, छुटकारा, हाम्रो घर परिवारको हरेक समस्या, सबै कुराको समाधान परमेश्वरको वचनभित्र छ। जब हामी परमेश्वरको वचनलाई पछ्याउँछौँ र परमेश्वरको वचनलाई आदर गर्छौँ, सबै कुरा मिलेर आउँदछ। यीशुलाई महिमा प्रशंसा भएको होस्। म अर्को पनि खण्ड पढ्नेछु, मत्ती 8:8, मत्ती 8:8। तर कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ, मेरो नोकर निको हुनेछ। यहाँ पनि कप्तानले यही भने, मेरो घरमा तपाईँलाई बोलाउनेको म स्वागत गर्नेको म योग्यको छैन, मेरो घरको नोकर बिरामी छ, यसकारण तपाईँले वचन मात्रै बोलिदिनुहोस्, मेरो घरको नोकर निको हुनेछ। कति ठुलो विश्वास। यहाँ कप्तानले परमेश्वरको वचनलाई आदर गरेको कुरा देख्छौँ, परमेश्वरको वचनलाई पक्षको कुरा हामी देख्दछौँ कि तपाईँले वचन मात्रै बोलिदिनुहोस्, मेरो घरको नोकर निको हुनेछ। यीशुले त्यही गर्नुभयो, वचन बोलिदिनु भयो, घरको नोकर निको भयो। तपाईँको जीवनमा जे जे अहिले गोलमाल भइरहेको छ, तपाईँको जीवनमा जति कुरा गोलमाल भइरहेको छ सबै कुराको समाधान परमेश्वरको वचनभित्र छ। र प्रेरित सेवाकाईमा यो हाम्रो जीवनमा यो अति महत्त्वपूर्ण कुरा के छ भने प्रेरित सेवाकाईले, प्रेरित मौसमले चाहिँ हामीले एउटा कुरा चाहिँ राम्रोसँग सिकाइदियो कि हामीले परमेश्वरको वचनलाई चाहिँ आदर गर्नुपर्छ, परमेश्वरको वचनलाई के गर्नुपर्छ, पछ्याउनु पर्दछ। यो प्रेरित सेवाकाईले, मौसमले अनि प्रेरितहरूद्वारा पनि हामी बारम्बार यही पाउँछौँ कि हामीले परमेश्वरको वचनलाई कसरी आदर गर्नुपर्छ र परमेश्वरको वचनलाई हामीले पछ्याउनुपर्छ। अनि कप्तानले यही भने, कप्तानले यो भनेन कि प्रभु येशू ठुल्ठुलो हिलिङ क्रुसेड गर्नुहोस्, कुनै चङ्गाइको त्यो गर्नुहोस् र मेरो घरको नोकर निको होस् भनेर चाहिँ भनेन। उसले भने वचन मात्रै बोलिदिनुहोस्, वचनबाटै चङ्गाई बगेर आउँछ। तपाईँ रोगी बिरामी हुनुहुन्छ भने आजदेखि तपाईँ र मैले परमेश्वरको वचनलाई यदि पछ्यायो भने, परमेश्वरको वचनलाई आदर गर्यो भने हाम्रो जीवनमा पिताको इच्छाअनुसार चङ्गाई बगेर आउँदछ। यदि तपाईँ र मेरो जीवनमा आर्थिक कुरा मिलिरहेको छैन, आर्थिक कुरामा गोलमाल भइरहेको छ भने परमेश्वरको वचनलाई आदर गर्नुहोस् र परमेश्वरको वचन अनुसार ती कुराहरू गर्नुहोस् र परमेश्वरको वचनलाई पछ्याउनुहोस्, सबै कुरा मिलेर आउँदछ। तपाईँको जीवनमा अहिलेसम्म जे जे कुरा गोलमाल छ भने नि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, परमेश्वरको छोरा हुनुहुन्छ भने पिताले भनेको वचन, पिताको मुखबाट निस्केको वचनलाई आदर गर्न सुरु गर्नुहोस्। पिताको वचनलाई तपाईँले पछ्याउन सुरु गर्नुहोस्। भत्केको जति कुरा तपाईँको जीवनमा छ सबै कुरा निर्माण हुन थाल्नेछ। यीशुलाई महिमा भएको होस्। र यो कप्तानको नोकर पनि निको भयो। उसले वचनको रहस्यलाई बुझेको थियो, वचनको अधिकारलाई बुझेको थियो, वचनको शक्तिलाई बुझेको थियो। कतिचोटि हामी चङ्गाई हुनको लागि चङ्गाईको वरदानलाई मात्रै फोकस गरिरहेका हुन्छौँ। चङ्गाई हुनको लागि, निको हुनको लागि चङ्गाईको वरदानलाई मात्रै फोकस गरिरहेका हुन्छौँ। हाम्रो आर्थिक कुराको समाधान होस् भनेर हामी रुपैयाँ पैसाले मात्रै फोकस गरिरहेका हुन्छौँ। हामी विगतमा त्यस्तै गऱ्यौँ, हामीले अरू अरू कुरालाई फोकस गऱ्यौँ, तर परमेश्वरको वचनलाई कहिले पनि आदर गरेनौँ, परमेश्वरको वचनलाई कहिले पनि पछ्याउने काम गरेनौँ। वचनको बेला कि त हामी सुत्ने गर्थ्यौँ, कि त वचन सुन्न मन नपराउने, कि त वचन अध्ययन गर्न मन नपराउने, कि त वचनलाई पछ्याउन मन नपराउने। यो कुरा हाम्रो जीवनमा समस्या थियो। हामी अरू कुराबाट समाधान खोज्ने गर्थ्यौँ, तर त्यो कुराबाट समाधान भए पनि केही समयको लागि मात्रै हुन्थ्यो। म स्पष्ट भन्न चाहन्छु, सबै कुराको समाधान परमेश्वरको वचनभित्र छ। सबै कुराको समाधान। तपाईँ र मेरो जीवनमा जे जे कुरा भत्केको छ, यदि हामी त्यो भत्केको कुरालाई सही प्रकारले बनाउन चाहन्छौँ भने आजदेखि परमेश्वरका छोराहरूले, उहाँका पुत्रहरूले परमेश्वरको वचनलाई आदर गर्नु पर्यो र परमेश्वरको वचनलाई पछ्याउनु पर्यो। यूहन्ना 4:49-50 पढ्नेछु। यूहन्ना 4 अध्यायको 49-50। ती उच्च अधिकारीले उहाँलाई भने, हजुर मेरो छोरो मर्नुभन्दा अघि नै आइदिनुहोस्। यसले तिनलाई भन्नुभयो, जाऊ तिम्रो छोरो बाँच्नेछ। यसले तिनलाई भन्नुभएको वचन ती मानिसले विश्वास गरेर आफ्नो बाटो लागे। यहाँ उच्च अधिकारीले के भने भने, मेरो घरमा आइदिनुहोस्, मेरो छोरो मर्नुभन्दा अगाडि आइदिनुहोस्। तपाईँ आइदिनु भयो भने मेरो छोरा जिउनेछ, मर्ने छैन, मेरो छोरा जिउनेछ। यसले वचन बोलिदिनु भयो। अरे यो उच्च अधिकारी व्यक्ति जो ठुलो पोस्टको व्यक्ति थियो, उसले यीशुले बोलेको वचनमा विश्वास गर्यो, अर्थात् यीशुले भनेको वचनमा लाई आदर गर्यो। यीशुले बोलेको वचनलाई के गर्यो? पछ्यायो। र तपाईँले थाहा चाहिँ के भयो? जो उच्च अधिकारी थियो त्यो व्यक्तिको छोरो बाँच्यो, मरेन। यीशुले महिमा भएको होस्। तपाईँले आज कुन कुरालाई फोकस गर्दै हुनुहुन्छ? तपाईँ र म यीशुलाई आदर गर्छौँ। यीशुलाई आदर गर्छौँ भने उहाँको मुखबाट निस्केको वचनलाई पनि आदर गर्नु पर्यो, पछ्याउनु पर्यो। र विगतमा हामी जब यो कुरालाई हामीले बुझेको थिएनौँ, हामी चङ्गाई, मलाई चङ्गाई चाहियो भने हामी चङ्गाईको पछाडि कुद्ने, मलाई आर्थिक समस्याबाट छुटकारा पाउनु छ भने म पैसाको पछाडि कुद्ने, मेरो घर परिवारमा सबै कुरा गोलमाल भइरहेको छ भने बाहिरी बाहिरी कुरामा कुद्ने, हामी बाहिरी कुराबाट मात्रै आइडिया लिने कामहरू गर्थ्यौँ। तर यहाँ स्पष्ट छ, तपाईँ जुन जुन कुरा मिलेको चाहनुहुन्छ भने नि परमेश्वरको वचनलाई जब आदर गर्न सुरु गर्यो भने, परमेश्वरको वचनलाई पछ्याउन गर्यो भने सबै कुरा मिलेर आउँछ। किनभने वचनमा शक्ति छ, वचनमा सामर्थ्य छ, वचनमा अधिकार छ। यसकारण उहाँका छोराहरूले, पुत्रहरूले यो प्रेरित मौसममा वचनलाई आदर गर्नुपर्छ र वचनलाई पछ्याउनुपर्छ। अनि यो व्यक्तिले पनि के गर्यो? वचनमा विश्वास गर्यो। र यो कुरालाई मैले अनुभव पनि गरेँ र यो महसुस पनि गर्दैछु। साँच्चै यदि मैले, यो मेरो लागि पनि वचन हो, यदि मैले मेरो जीवनमा सबै कुरा यदि मिलेको चाहन्छु भने, सबै थोक मिलेर चाहन्छु भने त्यो मैले वचनलाई आदर गर्नु पर्यो, वचनलाई पछ्याउनु पर्यो। म केही मेरो एउटा सानो गवाही भन्न चाहन्छु। मलाई चाहिँ एकदमै टाउको दुखिराख्ने, एकदमै टाउको दुखिराख्ने, टाउको दुख्न साथ चाहिँ मैले दबाई त कति कति खाने, अब एक दुई पत्ता दबाई लिएर आउँथेँ ठुल्ठुलो, म एक दिन दुई दिनमा भ्याउँथेँ। एकैचोटि दुई तिनवटा के अरे मेडिसिन लिइहाल्ने, गोली खाइहाल्ने, दबाई खाएको खाइ गर्ने, तर टाउको झन् दबाईको डोज बढाएको बढाइ। मैले यो धेरै वर्षसम्म, मलाई थाहा छैन थुप्रै वर्षसम्म मैले यो दबाई खाने काम गरेँ, तर मेरो टाउको दुख्ने एकछिन निको हुन्थ्यो, फेरि त्यही भइहाल्थ्यो। तर एक दिन मैले महसुस गरेँ, म परमेश्वरको पुत्र हो, म परमेश्वरको छोरा हो, र म आफै पनि प्रेरित मौसम हो भने त मेरो लागि जुन यो टाउको दुख्ने समस्या छ, जुन यो चङ्गाई छ, यो चङ्गाई चाहिँ यो दबाईभन्दा पनि परमेश्वरको वचनमा अलरेडी छ। यसकारण मैले के गर्नु पर्यो भने यो वचनलाई सही प्रकारले मैले रिसिभ गर्नु पर्यो, वचनलाई सही प्रकारले मैले आदर गर्नु पर्यो र वचनलाई पछ्याउनु पर्यो। तपाईँलाई थाहा छ के भयो? अहिले एक वर्षभन्दा बढी भयो, एक वर्षभन्दा बढी भयो मैले अहिलेसम्म दबाई खानु परेको छैन। अहिलेसम्म मैले यो टाउको, यो मेरो अहिले त्यो टाउको दुख्न छोड्यो, मलाई दबाई खानु परेको छैन। प्रेरित मौसमलाई पहिलेदेखि बुझिरहेको थियो, तर मैले यसलाई मैले सही प्रकारले ग्रहण गरेको थिइनँ। मलाई थाहा थियो वचनलाई आदर गर्नुपर्छ, पछ्याउनुपर्छ, तर ठिक प्रकारले जसरी गर्नुपर्ने त्यो गरिरहेको थिइनँ। तर जब मैले यो रहस्यलाई बुझेँ, मैले परमेश्वरको वचनलाई आदर गरेँ, परमेश्वरको वचनलाई पछ्याएँ, यीशुलाई धन्यवाद भएको होस्, मैले अहिलेसम्म, त्यहाँदेखि अहिलेसम्म मैले टाउको दुख्नेको कुनै दबाई खानुपर्ने आवश्यक परेन, किनभने चङ्गाई परमेश्वरको वचनबाट आउँदछ। जुन जुन कुरा मेरो जीवनमा मिलिरहेको थिएन त्यो कुराहरू अहिले मिलेर आएको छ। किनभने जब परमेश्वरको छोराहरूले, परमेश्वरको पुत्रहरूले यो प्रेरित मौसममा जब परमेश्वरको वचनलाई आदर गर्छन्, परमेश्वरको वचनलाई सही प्रकारले पछ्याउँछन् भने सबै कुरा मिलेर आउँदछ। म अर्को पनि एउटा खण्ड पढ्नेछु। मलाई आशा छ यो वचनद्वारा तपाईँले आशिष पाइराख्नु भएको होला। म अर्को खण्ड पढ्नेछु, हितोपदेश 4:22। हितोपदेश 4:22 किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य। यहाँ स्पष्ट भनेको छ, परमेश्वरको वचनमा के छ? जीवन छ। परमेश्वरको वचनमा के छ? हाम्रो शरीरको लागि स्वास्थ्य छ। अलिकति तपाईँकोमा बिरामी हुने बित्तिकै तपाईँ निराश नहुनुहोस्। यदि तपाईँ रोगबाट छुटकारा पाउन चाहनुहुन्छ भने, हो हामी शरीरमा छौँ, रोग आउँछ जान्छ, तर पनि यदि तपाईँ छुटकारा पाउन चाहनुहुन्छ भने, सही प्रकारले जीवन जिउन चाहनुहुन्छ भने त सुन्नुहोस् परमेश्वरका छोराहरू पुत्रहरू, सुन्नुहोस्, वचनलाई आदर गर्नुहोस् र वचनलाई पछ्याउनुहोस्। किन स्पष्ट भनेको छ हितोपदेश 4:22 किनभने मेरो वचन पाउनको निम्ति जीवन हो। जब हामी वचनलाई आदर गर्छौँ, वचनलाई पछ्याउँछौँ, हाम्रो जीवनमा परिवर्तन आउँदछ। किनभने हाम्रो जीवनमा यीशुले राज्य गर्नु छ, अधिकार गर्नु छ र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। अहिले थुप्रै रोगी बिरामीको लागि जब म प्रार्थना गर्छु, उनको लागि म हिलिङको लागि प्रे गरिदिन्छु, तर म के भन्छु भने म सधैँभरि तपाईँसँग तपाईँको चङ्गाइको लागि प्रार्थनाको लागि म नआउन सक्ला, म समयको भनेको बेला आउन सक्दिनँ होला, तर तपाईँले यदि वचनलाई सही प्रकारले आदर गर्नुभयो भने र वचनमा जे जे कुरा भनेको छ त्यो कुरालाई मान्नुभयो, वचनलाई पछ्याउनु भयो भने तपाईँलाई जे जे कुरा चाहिन्छ नि त्यो सबै कुरा तपाईँले पाउनुहुनेछ भनेर अहिले म मेरो सबैलाई म यही सल्लाह दिन्छु। किनभने वचनमा शक्ति छ, सामर्थ्य छ। यो कुरा बुझ्नुपर्छ, यहाँ यही भनेको छ। त्यसले गर्दा कतिचोटि हामी यो कुरा बुझिरहेका हुँदैनौँ। हामी अर्को एउटा खण्ड पढ्नेछौँ, लुका 5 अध्यायको 5-6। लुका 5 अध्यायको 5-6। तर सिमोनले भने, गुरुजी, हामीले रातभरि मेहनत गरेर केही पनि फेला पारेनौँ, तापनि तपाईँको वचन अनुसारमा जाल हान्नेछु। अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूको जाल फाट्न लागे। म अर्को खण्ड पनि पढ्नेछु, व्यवस्था 15:4। मैले आज आदेश दिएका परमप्रभु तिमीहरूका परमेश्वरको वचन तिमीहरूले होसियार साथ पालन गर्यो भने तिमीहरूमा कोही पनि गरिब हुने छैन। रातभरि पत्रुसले मेहनत गरेर गर्दा पनि एउटा माछा पनि फेला पारेनन्। यसलाई के भनिन्छ भने फाइनेन्स प्रब्लम। कहिलेकाहीँ हामीले भने जस्तो जागिर पाउँदैनौँ, भने जस्तो जागिर हामीले पाइरहेको हुँदैनौँ, हाम्रो आर्थिक कुरामा समस्या समस्या भइरहेको हुन्छ। एकचोटि दुईचोटि होइन, 12 महिना भइरहेको हुन्छ। हाम्रो जागिरमा प्रब्लम, हाम्रो आर्थिक कुरामा प्रब्लम, हाम्रो ऋणले सताइरहेको छ। ऋण लिने मान्छे, माग्ने मान्छे आइरहेको छ, सरी, ऋण माग्ने मान्छे जसको हामीले ऋण लिएको छ उनीहरू घरमा आइरहेको छ, ऋणले सताउने, फाइनेन्सको कुरा सताउने, भने बेला काम पाइरहेको छैन। त्यो यहाँ पत्रुसको जीवनमा त्यही थियो। म यसलाई त्यही भन्छु, फाइनेन्स प्रब्लम, आर्थिक प्रब्लम। जब आर्थिक प्रब्लम हुन्छ नि तब आत्मिक जीवनलाई पनि असर पर्न सुरु गर्छ। कतिजना आर्थिक समस्याले गर्दा सङ्गति आउन सकिरहेको हुँदैन, काम गर्न जान्छन्। अनि यहाँ पत्रुसले पनि रातभरि मेहनत गरेर आफ्नो तरिका बुद्धि ल्याएर उसँग अनुभव थियो होला, तर उसले एउटै माछा फेला पार्न सकेन। अनि यीशुले जब बोल्नुभयो त पत्रुसले के भने, तपाईँको वचन अनुसार म जाल हान्नेछु। पत्रुसले यो भनेन कि ओहो मलाई आर्थिक समस्या छ, मलाई आर्थिक प्रब्लम छ, मेरो लागि प्रार्थना गरिदिनुहोस् ताकि आर्थिक समस्याबाट छुटकारा पाओस् भनेर चाहिँ पत्रुसले भनेन। पत्रुसले भने तपाईँको वचन अनुसार म जाल हान्नेछु। अब मलाई आर्थिक कुराको समस्या छ, मैले भने पास्टर बाबु मलाई आर्थिक कुराको समस्या छ, मेरो लागि प्रार्थना गरिदिनुहोस्।